हेलो।
ए बुढी, होइन कहाँ गइछ यो?
को बोल्छ हौ कहाँ?
बुढी, होइन तैँले आफ्नो बुढोलाई पनि चिन्न छोडिस् क्या हौ? सुन्दैन बा। ए बुढी,
काम गरिराखेको देख्नु भएन भनेको।
यता मुन्टिन भनेको, यहाँ आइज न। कहिलेकाहीँ त बुढोको कुरालाई पनि सुन्न।
भन्नु भएको छैन, के सुन्नु त मैले अगाडि?
हेत्तेरी, कति काम काम, अहिले सफा गर्दा नि हुन्छ, त्यो ढुङ्गाहरू अहिले फाल्दा पनि हुन्छ। ए, यता आइज त।
लु भन्नु।
तँलाई थाहा छ?
के?
आज म यति धेरै खुसी छु कि यति धेरै खुसी छु। किन खुसी छ भन्न?
किन खुसी त त्यस्तो?
आज मैले थाहा छ, मैले 1000 रुपियाँ कमाएर ल्याएको छु क्या। नभए ए, हेर त।
होइन, आज कताबाट घाम लागिराखेको छ, खै त म त देख्दिनँ।
यी 1000 रुपियाँ मैले कमाएर ल्याएको छु, थाहा छ?
यो साँच्चै तपाईँकै पैसा हो त?
हत्तेरी, पक्का हो भनेको।
म कति खुसी भएँ भने नि कुरै छोडिदिनु। कहिले नकमाउने मान्छेले आज हजार हजार रुपियाँ कमाउनु भयो है।
तेरो बुढो हेर्दा पो बुढो त, मन त जवानै छ। 1000 रुपियाँ कमाएर ल्याएको छ आज। सुन न, ए, मैले आज 1000 रुपियाँ कमाएको उपलक्ष्यमा आज बुधबारे हटिया लाग्छ। तेरो यो एक सोरो लुगा किनिदिनु नपाएको नि धेरै भयो।
बल्ल याद आयो होइन तपाईँलाई मेरो लुगाको?
बिहे गरेको भोलिपल्टदेखि यही लुगा देखेको देखेको छु, अनि त्यही भएर आज तँलाई एक सोरो लुगा किनिदिन्छु। जाउँ ल।
साँच्चै हो त बुढा?
हो नि।
मलाई त हङकङको साडी चाहिन्छ है, फुलबुट्टे नि फेरि।
ओके, ल।
कुरै छोडिदिनु।
हुन्छ, हुन्छ बाबा, तँलाई झिङ्गा चिप्लिने साडी पनि किनिदिउँला न, हुन्छ।
ओहो, आज मेरो बुढालाई मेरो कहाँबाट यति धेरै माया लागेछ नि, म त मक्खै। एकछिन है त।
ल, हुन्छ।
मेरो लागि मात्रै किनिदिने, हाम्रो एउटा भएको छोरोको लागि पनि त केही चाहियो।
जा, जा, त्यो लेख्नेलाई पनि सोधेर आइज।
सोधेर आउँछु है।
ल।
छोरा लुकुरे। ए बाबु, छोरा लुकुरे, कहाँ छ त? हेर, मेरो छोरा बढेर म भन्दा ठुलो भइसक्यो, के भन्नु र?
अनि के जहिले तैँले जत्रोको जत्रो बस्नु त हौ?
अनि अब छोरा भन्दा पनि छोरा गर्नुपर्छ त, के भन्नु त?
अलिकति अब त बढेर लिखु र लिखु लिखु भन्दा हुँदैन, हाम्रो चाहिँ इज्जत छैन।
बाबु लिखु, आज म खुसी छु क्या, के भन्नु?
किन हौ, के भयो फेरि? सुटो सुत्यो क्या?
सुन, बिस्तारै सुन क्या, बिस्तारै, मान्छेले सुन्छन् फेरि। तेरो बाउले नि 1000 कमाएर ल्याएछ क्या।
1000? बुढाले कुखुरा चोरेर बेच्यो क्या हौ?
के गरेर ल्याएको त मलाई थाहा छैन, तर तेरो बुवाले 1000 ल्याएको छ। अनि आज हामी बुधबारे भन्ने हटियातिर जाँदैछौँ।
हटिया जाने?
अनि मलाई चाहिँ यसो सिङ्गापुरे साडी किनिदिने रे।
लौ, लौ।
अब यसो जे भने पनि एउटा छोरा, तेरो लागि पनि त के चाहिन्छ भनेर मैले सोचेर, भन त बाबु, तेरो लागि के ल्याइदिउँ?
होइन हौ, सुटो त कहाँबाट घाममा, के अरे, घैँटामा घाममा त्यो पानी लाग्यो, कहिले नकिनिने। 1 रुपियाँ दिएर चाहिँ चार आना फिर्ता ल्याउने बुढो। के गर्नु हौ आज? ल, ल, भइगयो। मलाई चाहिँ होइन, त्यो चट्ट यस्तो छ नि, यस्तै नाकमा टेकेर कानमा समाउने एउटा लिएर आउनु सुटो। मलाई ओभर मनपर्छ क्या।
एकछिन फेरि भन्नु, के भन्नु अरे? एकचोटि कसरी?
सुटोहरू भएपछि खाने यस्तो हो न। नाकमा टेकेर कानमा समाउने क्या, सुनेन?
यी बस है त। बुढा, ए बुढा।
होइन, के भयो फेरि?
अनि छोरोलाई त नाकमा टेकेर कानमा समाउने भन्थ्यो।
सल्लाह गर न, सुधा, सुधा।
के भनेको भनेको?
त नाति चाहिँ चस्मा भनेको क्या? तिमीले भन्दा त्यो अर्कै खालको चस्मा हुन्छ नि। हो, त्यस्तो भन्नु।
ए, चस्मा पो भनेको? के भन्नु? अझै केही पनि लाउँछ कि? म सोधेर आउँछु है त। छोरा लिखु।
के भयो, के भयो?
बाबु, त त्यो मात्रै लाउँछस् कि अरू पनि लाउँछस्
अब किन्नै मन छ भने त्यो कुकुरले टोके जस्तो पेन ल्याइदेऊ नि त हौ, जाऊ, मेरो घाउको नघाउ, जाऊ, जाऊ।
बाबु, फेरि एकचोटि भन, भन।
कुकुरले टोके जस्तो पेन।
क्या यहीँ टेकेको, यहीँ टुरेको अचेल केटाहरूलाई त कुरै बुझ्दैन हौ घरमा।
बस।
2007 सालको सुटीहरू छ कि।
ल है त, बस।
भाइको फोन।
ए बुढा, अनि छोराले त यता टोकेको, यता टोकेको, च्यात्तेको च्यात्तेको, पेन्ट पो ल्याइदिनु भन्छ, के हो त्यो भने?
भइगयो नि त भइगयो, आजभोलिको जमाना कस्तो छ त, के गर्नु त मैले? लु हिँड छिटो, मलाई ढिलो भइसक्यो यहाँ।
छोरोलाई यसो एक दुईवटा काम त अराउनु पर्यो नि, घरको यत्रो काम छ, अनि यत्रो त्यत्तिकै छोडेर जानु भएन, आउँदाखेरि हाम्रा भएका कुखुराहरू चोरी देलान्। म यसो छोरोलाई अराएर आउँछु है त। छोरा लिखु।
हजुर।
अनि बाबु, अब हामी त बुधबारे हटियातिर जा।
म सधैँ जाँदा हुन्छ, मलाई मतलब छैन।
सुन, धेरै नखना, ऊ के के ल्याइदिन्छन् भनेर।
ल भन न त हौ, भन।
सुन, त्यहाँ पर ग्वाली देखिस् नि, त्यो ग्वालीमा आज मैले गोबर फ्याल्न बिर्सेको छु। त्यहाँको गोबर पर सबै फ्याल्नु। अनि सुन, कुखुरा बाख्रा कता कता छन्, कस्तो ठेगान लाउनु पर्ने हो जानेर लगा नि। अनि दुनियाँ साथीहरूलाई ल्याएर बटुलेर गफ दिन्छस् होला, त्यसो नगर्नु।
ल्याउँदिनँ हौ, ल्याउँदिनँ, मेरो काम खाएर जाऊ न, जाऊ जाऊ। ऊ सुटो पर्खिरहेको ल, म आमामा हेर झिल्के भएको, पल्लो घरको फुलमाया आन्टीलाई पर्खेको होला नि आमामा भन्नु भएको छ यहाँ। जाऊ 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 आमा, जाऊ जाऊ।
ल है त लिखु, राम्ररी बस है त।
जाऊ जाऊ, ल।
ख्याल गर, गएको हामी।
बल्ल घर सुन्ने भयो यार। आमामामा, कहाँ मराउँछ हौ, अचेलको यस्तो ड्रेस भएको छोरालाई गएर ग्वालीको गोबर सोर रे, ए सोर्छ। मेरो यहाँ कत्रो प्लान छ आज। आमामामा, मोबाइल किनिरहेको छु लेडिज स्टाइलको हो। आज जे भए पनि अब तरुनीलाई त बोलाउनै पर्यो नि हौ, घरमा कोही पनि छैन। अब फेरि तरुनीले मलाई कति माया गर्छ नि त, मेरो गर्लफ्रेन्ड हो, उसले मलाई कति माया गर्छ। आज त त्यो मेरो अर्को मद्रासी साथीलाई नि बोलाउनु पर्नेछ हौ घरमा। हेलो डार्लिङ, तिमी कहाँ छौ? आमा, तिमी बिना त म त पानी बिनाको माछा जस्तो तडप तडप पो भइरहेको छु हौ। कति दिन भयो नभेटेको, 1 घन्टै भइसक्यो नि। सुन न, आज होइन मेरो सुटो र सुटी चाहिँ बुधबारे हटियामा गइरहेछ क्या जाँड खानुलाई नि। आज मौका छ, घरमा पनि कोही छैन कि, तिमी 15 मिनट पछि आउन ल, आज हामी डेटिङ हान्नुपर्छ। सुटीले मलाई भाले हेर्नु लाग्छ होइन, त्यो भाले चट्ट काट्ने, चट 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 भयो भने एक पानीसँग हानिदिने हौ, के भएको छ र? छिटो आऊ ल। ल, अब गर्लफ्रेन्डलाई त बोलाइयो, अब साथीलाई नि बोलाउनु त पर्यो नि हौ। ब्यालेन्सै सिद्धिनु आँटिसक्यो। हेलो, ओए कहाँ छस् भन् त, ओए ओए झुसे कहाँ छस्? बाँचेको छस्? सुन न, तँ 2 घन्टापछि म भएकोमा आइज न ल। आज सुटा र सुटी कोही छैन होइन, आज म एक्लै छु। तर एउटा कुरा सुन त, 1 घन्टाभन्दा अगाडि सुन्न आइज, म गर्लफ्रेन्डसँग डेटिङ हानिरहेको हुन्छु नि। फेरि मुसाको चालमा आउलास् है, मुसाको चालमा त तँ फटा मान्छे छस् नि फेरि। ल आइज ल, ल ल ल ल, राख ल, ल बाई, ल ल ल। आज होइन मेरो चाहिँ घरमा सुटी पनि छैन अनि सुटो पनि छैन। अब तरुनी आउँदैछ, गर्लफ्रेन्ड आउँदैछ, साथी आउँदैछ, मजाले रमाइलो गरिन्छ नि त हौ। बाध्यै हो, रमाइलो गर्ने हो। घरमा को हुनुहुन्छ? लौ फेरि को आयो? हजुर।
को हुनुहुन्छ? बाहिर आउनुहोस् त।
म छु।
ए, लिखु भाइ पो हुनुहुँदो रहेछ। जय मसीह।
दाजु, नमस्ते। लिखु भन्नुहोस् न क्या। नमस्ते, नमस्ते दाजु।
लिखु, लिखु, लिखु भाइ, सबै सन्चै हुनुहुन्छ?
दाजु यार।
अनि तपाईँ के गर्नुहुँदैछ आजकल?
के गर्नु हौ दाजु, खायो बस्यो, यस्तो त छ जिन्दगी, हरेस खाएको जस्तो छ है।
होइन, त्यसरी हरेस खानु त भएन नि भाइ।
अनि हौ दाजु, के गर्नु, केही छैन हो काम सामै। गर्लफ्रेन्डको मोबाइल बोकेर हिँडिरहेको छु, लाजै मर्दैछ।
तपाईँको जिन्दगी हरेस खाएको रहेछ, तपाईँले प्रेम नपाएर पो हो कि क्या हो?
प्रेम? ल दाजु, प्रेम। मलाई मेरो गर्लफ्रेन्डले कति प्रेम गर्छ, मेरो बाउले कति प्रेम गर्छ, मेरो आमाले मलाई अहिले चस्मा अनि ग्याजे पेन लिएर आउँदै हुनुहुन्छ नि, के गर्नुहुन्छ हौ दाजु? छ्या।
हो र, तपाईँलाई विश्वास छ तपाईँको गर्लफ्रेन्डले, तपाईँको साथीले अनि तपाईँको बुवा आमाले तपाईँलाई त्यति असाध्यै प्रेम गर्नुहुन्छ?
100% विश्वास छ हौ दाजु।
तर म तपाईँलाई चाहिँ अनन्त प्रेमको बारेमा सुनाउँदै आएको भाइ। तपाईँले चाहिँ अनन्त प्रेम, कहिले नसकिने प्रेम चाहिँ उहाँहरूले गर्न सक्नुहुन्न, तर त्यो कहिले नसकिने अनन्त प्रेम चाहिँ येशू ख्रीष्टले मात्र गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँलाई भन्न आएको नि म त।
कस्तो प्रेम हो दाजु, त्यो पल्लो घरको प्रेम हो क्या हो?
होइन होइन,
कस्तो हो दाजु प्रेम त मलाई त नि।
त्यो संसारले गर्ने प्रेम भनेको चाहिँ स्वार्थ पाएर पाउने प्रेम मात्र हो। उहाँहरूले चाहिँ स्वार्थीपूर्ण तरिकाले प्रेम गर्नुहुन्छ, तर येशू ख्रीष्ट, यता सुन्नु न, येशू ख्रीष्टले चाहिँ निस्वार्थ प्रेम गर्नुहुन्छ। तर तपाईँको गर्लफ्रेन्डले, तपाईँको साथीले अनि तपाईँको बुवा आमाले त तपाईँलाई स्वार्थ प्रेम गर्नुहुन्छ, के पाउने आशामा प्रेम गर्नुहुन्छ।
होइन हो दाजु, मेरो गर्लफ्रेन्डले मेरो लागि नि दाजु ज्यान दे भए पनि दिन्छ क्या। मेरो आमा बाउले नि जे भनौँ, मेरो होइन आमा बाउले मलाई त्यो पनि गर्छ हो दाजु। कस्तो प्रेम तपाईँ पताउनु न, म ग्यारेन्टी दिन्छु नि दाजु मेरो प्रेम।
हेर्नुहोस्, होइन, म तपाईँलाई फेरि पनि भन्छु, तपाईँको लागि ज्यान दिएर प्रेम गर्ने भनेको चाहिँ येशू ख्रीष्ट मात्र हो। अरू कसैले तपाईँको लागि ज्यान दिन सक्दैन।
होइन के प्रमाण छ दाजु? लु गरौँ न त, लु प्रमाण देखाउँ आज म तपाईँलाई बाउ आमाको प्रेम
हेर्नुहोस्, साँच्चै तपाईँलाई विश्वास छ त तपाईँको गर्लफ्रेन्डले, तपाईँको साथीले
100% दाजु, बरु धुलै चाख्छु म 100%।
त्यति? त्यसो भए तपाईँ एउटा काम गरौँ है त।
लु गरौँ भन्नुहोस् दाजु, के हो?
तपाईँ अब तपाईँको गर्लफ्रेन्ड आउँदैछ होइन त अहिले?
हजुर आउँदैछ दाजु
तपाईँको साथी पनि आउँदैछ, बुवा आमाहरू त तपाईँको सामान किन्न जानुभएको छ, उहाँहरू पनि त आउनुहुन्छ।
बजारमा। हजुर हजुर।
उहाँहरू आउन्जेलसम्मको लागि तपाईँ मरेको नाटक गर्न सक्नुहुन्छ?
अबै मर्नु पर्ने कहाँ हुन्छ हौ दाजु, बल्ल बल्ल पाएको जिन्दगी
होइन, मर्ने होइन नि त, साँच्चीकै मर्ने होइन, मरेको नाटक गर्नुहोस् होइन, मरे जस्तो गरेर इन्तजार गर्नुहोस्।
साँच्चीको होइन
अनि उहाँहरू आउनुहुन्छ, अनि तपाईँलाई नै थाहा हुन्छ कि साँच्चै नै उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ कि हुन्न भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ।
ल दाजु डन
डन। ल है त, ल ल, त्यसो भए यहाँ आउनुहोस् त, सुत्नुहोस् त।
ल दाजु, ल त
यो एकछिन
आज थाहा हुन्छ दाजु मेरो गर्लफ्रेन्डले कति प्रेम गर्छ भनेर।
ल ल, यहाँ तपाईँ डरे जस्तो गर्नुहोस्।
दाजु फेरि यो ठाउँ त मभन्दा अलिक सानो रहेछ हौ,
होइन, ठिकै छ, के फरक पर्दैन। सास चाहिँ नफेर्नु नि, यता बिस्तारै फेर्नु,
यो पनि आउनु पर्ने दाजु,
नचल्नु ल, मरे जस्तै गर्नु नि।
मार्दैन भयो बुढोले।
होइन, नाटक मात्रै गरेको हो नि त, साँच्चै त मर्ने होइन नि।
होइन हौ दाजु, कात्रो त छोटो भयो त।
हावाले नै कात्र समय राख्नु फेरि।
अनि दाजु सास फेर्नु त गाह्रो पर्छ त हौ मलाई त।
यता चेप्नु है, चेप्नु है, ल ल
दाजु थुतुन दालाई
ल, अब तपाईँ चुप्प लगाएर बस्नुहोस्, सुन्नुहोस् मात्र है त। तपाईँको गर्लफ्रेन्डले, तपाईँको साथीहरूले कतिको प्रेम गर्छ भन्ने कुरो थाहा पाइहाल्नुहुन्छ नि।
दाजु गर्लफ्रेन्ड राम्री छ है, आँखा नलाउनु ल।
ल, ए होइन, म त्यस्तो त गर्दिनँ।
हेलो, ला ढिलो भइसक्यो, मलाई अघि फोन गरेर बोलाएको थियो। ला बजार डुल्दा डुल्दै आज त ढिलो भइसकेछ हौ।
बहिनी नमस्ते, तपाईँले कसलाई खोज्नु भएको?
हजुर दाइ नमस्ते। हजुर तपाईँ चाहिँ को हो?
म त यहाँ मास्तिराको विश्वासी मान्छे हो। म येशू ख्रीष्टको प्रेमको बारेमा सुनाउँदै हिँडेको। म यहाँ लिखुले भाइलाई पनि भेट्न आएको थिएँ।
ए हजुर हजुर, म लिखुरेलाई नै खोजेको, म उसको गर्लफ्रेन्ड हो नि त।
तपाईँले चाहिँ कसलाई खोज्दै आउनु भएको छ? उहाँ त हुनुहुन्न त।
अब के भन्नुहुन्छ दाइ, अघि भर्खर मलाई, म घरमै छु, मलाई यहाँ बोलाइरहेको थियो भर्खर फोन गरेर, म त्यही भएर।
उहाँ हुनु हुन्न भन्नेको मतलब चाहिँ उहाँ यो संसारमै हुनुहुन्न भनेको।
संसारमा के भन्नुभएको?
हजुर, मतलब उहाँ मर्नु भयो भनेको।
यो हुन सक्दैन दाइ, यो के भन्नुभएको?
हो त, उहाँ मर्नु भयो, यहाँ भित्र आएर हेर्नुहोस् त।
ला हो त रहेछ, ला यो त हुन सक्दैन, यो कसरी भयो दाइ यसरी?
खोइ अब म कसरी भयो के जान्थेँ, म आउँदाखेरि मरिराख्नु भएको थियो।
ला यो हुन सक्दैन, यस्तो हुन सक्दैन, भर्खर मलाई फोन गरेर बोलाइराख्नु भएको थियो, यो हुन सक्दैन, यो हुन सक्दैन, मलाई छोडेर जानु सक्नुहुन्न।
दाजु तपाईँ नरुनुहोस् है।
हजुर दाइ।
तपाईँलाई म एउटा उपाय बताउँछु।
हजुर।
तपाईँले चाहनुभयो भनेदेखि तपाईँले आफ्नो गर्लफ्रेन्डलाई बचाउन सक्नुहुन्छ।
भन्नुहोस् त दाजु, के म जे पनि गर्न सक्छु उसको लागि त।
साँच्चै नै तपाईँ बचाउन चाहनुहुन्छ त?
हो दाजु, म जे पनि गर्न सक्छु उसको लागि।
त्यसो भए तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ, तपाईँ मर्नुपर्ने हुन्छ।
हजुर भन्नुहोस् न जी। के भन्नुभएको दाजु? कहाँ मर्छु म? अचम्म एउटा बोयफ्रेन्डको लागि म मर्छु?
तपाईँ मर्नु हो भने तपाईँको गर्लफ्रेन्ड बाँच्न सक्छ।
आ दाजु त्यस्तो कुरा नगर्नु न, मेरो बोयफ्रेन्ड कति छ कति छ, ऊ त मेरो लास्टमा हो।
अनि तपाईँले अघि त उसको लागि त जे पनि गर्न सक्छु, मर्न सक्छु भन्नुहुँदै थियो त।
दाजु म सब थोक गर्न सक्छु तर मर्न चाहिँ सक्दिनँ है दाजु।
ए, मर्न सक्नुहुन्न है?
अँ सक्दिनँ दाजु, कहाँ मर्छ म एउटा बोयफ्रेन्डको लागि? मेरो अर्को बोयफ्रेन्ड यहाँ पर्खिरहेछ मलाई।
ए, भनेपछि तपाईँले प्रेम गर्नु हुन्न रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो।
होइन दाजु नि, भन्न मतलब त्यस्तो चाहिँ होइन।
अनि तपाईँले साँच्चैकै प्रेम गर्नु भने त मर्छु भन्नुहुन्थ्यो अनि।
ए दाजु, त्यस्तो होइन, बरु अरू अरू भन्नु न, केही भन्नु, यो मर्ने काम चाहिँ नभन्नु है दाजु मलाई।
ल ठिकै छ। उसको साथी आउँछ भन्थ्यो।
मा कस्तो घाम लाग्यो बा, आज चाहिँ लिखुमा गएर टक्क चिसो हानिन्छ, ढिलो पो भइसक्यो।
भाइ नमस्ते,
को हो दाइ तपाईँ?
म यहाँ मासतिरको चर्चको प्रचारक हो।
प्रचारक?
हजुर, म येशू ख्रीष्टको प्रेमको बारेमा सुनाउँदै हिँडेको। तपाईँले कसलाई खोज्नु भएको?
ए म त यहाँ साथी गाउँ गएको त एकछिन।
साथी भन्नाले को साथी?
यहाँ लिखु जुक्स।
लिखु त हुनुहुन्न त।
कस्तो हुनुहुन्न भन्नाले
होइन, मतलब उहाँ यस संसारमा पो हुनुहुन्न त।
के भन्नुहुन्छ हौ दाइ? ए फेरि अहिले भर्खर फोन गरेर बोलाएर थियो, तपाईँ डिस्टर्ब गर्नु खोज्नुभएको?
होइन, म पनि भर्खर, होइन सुन्नु न, म पनि भर्खर आएको थिएँ होइन।
ए म
उहाँ त मरिसक्नु भएको रहेछ, म त मर्नु भयो।
के भन्नुहुन्छ हौ ल, खोइ म हेर्नु
यहाँ भित्र आएर हेर्नुहोस् त, तपाईँको साथी त मरिराख्नु भएको छ।
अम्बो। ओइ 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 उठ्न यार, ओइ साथी, ओइ के गरेको यार, उठ्न, ओइ उठ्न, भर्खर तैँले फोन गरेर बोलाएको होइन, उठ्न यार। ओइ मैले दिएको गिफ्ट जुत्ता पनि लगाएर मरेछ यार, उठ्न ओइ उठ्न, सँगै मासु पोलेर खाने भनेको होइन, उठ्न यार, के गरेको दाइ, के भयो यसलाई, के भयो
खोइ म आउँदा मरिराख्नु भएको थियो।
दाइ, के गर्नु सक्छ? जम हस्पिटल लग्नु दाइ।
उहाँ त मरिसक्नुभयो होइन, तर पनि उहाँलाई बचाउने एउटा उपाय चाहिँ छ है भाइ।
के दाइ भन्नु न, सबै उपाय गर्न सक्छु, मेरो जिग्री हो क्या दाइ यो।
त्यसो भए एउटा काम तपाईँले गर्नुपर्छ। तपाईँ तयार हुनुहुन्छ?
तयार छु दाइ, सबै गर्न तयार छु, भन्नु न।
तपाईँ मर्नुपर्ने हुन्छ। यदि तपाईँ मर्नुभयो भने उहाँ बाँच्न सक्नुहुन्छ।
के भन्नुहुन्छ फेरि दाइ?
तपाईँ मर्न तयार हुनुहुन्छ?
मर्नु?
हजुर,
अनि म मरेपछि कसरी उठ्छ त अनि?
उठ्छ, ग्यारेन्टी हो। तपाईँ मर्नुभयो भनेदेखि उहाँ बाँचाउन सक्नुहुन्छ। तपाईँ यदि मर्नुभयो भनेदेखि तपाईँको साथी बाँच्नेछ। के तपाईँ तयार हुनुहुन्छ?
त्यो कुरा गरेको मर्नु अरे फेरि एउटा मान्छेको लागि, छ्या
अनि तपाईँ कति एकदम जिग्री भन्नुहुन्थ्यो अहिले। अनि
दाइ, अब संसारमा हुन्छ त जिग्री हो नि, मरेपछि त अब यस्तो साथी कति पाइन्छ पाइन्छ क्या दाइ।
ए भनेपछि तपाईँ पनि उहाँको लागि मर्न तयार हुनुहुन्न?
छुइनँ दाइ, छुइनँ। अब मेरो जुत्ता लाएर मरेछ, अब चाहेको भए जुत्ता पनि निकालेर लान्थेँ, अब के गर्नु, मरोस् यही जुत्ता लगाएर।
ल ल, तपाईँको पनि प्रेम देखियो।
बुढी राम्ररी समा। जनले बैमान गर्छ कि मेरो जिन्दगानीमा। नकराने यहाँ आज अलिकति छुवा भएछु क्या बुढी।
घर त पुग्नु पर्यो नि बुढा, यसरी तपाईँलाई म सम्हाली राखेर सक्छु त?
बुढी त छ त म छु त हेर्न।
कम घाँडो भएको छ र मलाई।
सिमसिमे पानीमा मेरो बुढीको जिन्दगानीमा।
हो मेरै जिन्दगानीमा।
नकर नकर, अलिकति छुवा भन्छ क्या।
ए नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते, यो त मेरै पो घर हो त।
ए हजुरकै घर हो?
हजुर, अनि तपाईँ चाहिँ
म यहाँ मासतिरको प्रचारक हो, म इसाई हो। म
हल्ला नगर न, हल्ला नगर।
येशू ख्रीष्टको बारेमा सुनाउँदै हिँडेको। अनि यहाँ म तपाईँहरूको लिखुरालाई भेट्न आएको थिएँ, उहाँ त हुनुहुन्न रहेछ।
कतातिर गएछ? मैले त्यसलाई घरमा बस भनेको थिएँ, आज त्यसलाई भेटौँ न मैले जाने।
होइन, उहाँ हुनुहुन्न, मतलब म यस संसारमा पो हुनुहुन्न।
तैँले राम्रोसँग अडेनस्, मलाई थाहा भयो, मलाई थाहा भयो।
उहाँ यस संसारमा हुनुहुन्न।
हल्ला नगरौँ। संसारमा
उहाँ मर्नुभयो भनेको। तपाईँको छोरा लिखुरा त मर्नुभयो त।
सुन्नु न भान्जी, यो सुन्नुहोस् त दाजु, एउटा कुरा सुन्नुहोस् त। तपाईँहरू नरुनुहोस्, तपाईँहरूको लागि म एउटा कुरा भन्न गइरहेको छु। तपाईँहरूले चाहनुभयो भनेदेखि तपाईँले आफ्नो छोरालाई बचाउन सक्नुहुन्छ।
बाबु, त्यो चाहिँ कसरी? आमालाई पिर पर्छ नि, भन्नु नि।
तपाईँले बचाउन सक्नुहुन्छ आमा, हेर्नुहोस् होइन, तपाईँहरू बुवा आमा मध्येमा एकजनाले उहाँको लागि मर्नुपर्छ। तपाईँहरू मर्नुभयो भनेदेखि चाहिँ तपाईँको छोरा बाँच्न सक्छ।
के भनेको बाबु तपाईँले हो र?
हो, तपाईँहरू यदि कोही एकजना मर्नुभयो भनेदेखि उहाँ बाँच्न सक्नुहुन्छ।
त्यसो भए यो के
तपाईँहरू मर्नु, एकजना तयार हुनुहोस्, जो मर्नुहुन्छ तपाईँहरूले आफ्नो छोरालाई बचाउन सक्नुहुन्छ है।
भयो भयो, नकर नकर अन्त नकर नकर, चुप लाग।
मेरो एउटै छोरा मलाई बचाइदिनु।
जे जे हुनु भइहाल्यो, सुन, अब तेरो एउटै मात्रै छोरो, त्यो छोरा बिना बाँच्नु पनि नसक्ने, मर्दैन त।
मलाई मर भनेको मेरो यति राम्रो जवानी हुँदा हुँदै म अर्कोसँग गइहाल्छु।
मर्दैन त, आफूले त मर्नै लागेको पनि त भइसकेको थिएन। अब एक दिन मर्दा मर्न त म त अर्को बिहा गरिहाल्छु नि त। यस्तो भन्ने त म अर्को पनि बनाउँछु नि त। मर्नु त मर्नु।
भर्खर एकै छोरा 22 टेक्न जन्माएको छु, भर्खरै म कहाँ मर्छु नि, अर्को जन्माइहाल्छु नि। यस्तो त चाहिँ
तै मर, यस्तो छोरा मलाई चाहियो, म धेरै बाँच्न चाहन्छु म।
तपाईँ नै मर्नु, म त मर्दिनँ, म त बाँच्छु।
तँ मर न, तँ मर।
नमर्नु त।
तँ मर। धेरै नकर, चुप लाग।
कति झगडा गरेको छिटो छिटो, को मर्ने हो, छिटो उयो गर्नु।
म चाहिँ बाँच्छु क्या, बाँच्छु म यो
बुढी आमा मर्छ कि छिटो, बुढी आमा मर।
तपाईँ चाहिँ मर्नु तपाईँ।
भाइ, ए भाइ, यो बुढी आमा मर्छ कि लु छिटो मेरो बुढालाई बचाइदिनु त।
अब तपाईँहरू निर्णय गर्नुहोस्, जो गर्नु हो तपाईँहरू गर्नुहोस्। एकजना मर्नु भने बचाउन सक्नुहुन्छ।
तँ मर। मलाई त मेरो छोरा, तँ मर।
मेरो छोराको मलाई ख्याल माया छैन।
म त्यसलाई बाँचेको हेर्न चाहन्छु।
छोरा, छोरा।
Mic mic mic. आम्मामा, औ सुधो बा, पसिना पसिना भएर क्या माया गर्ने मलाई। आमामा, मेरो गर्लफ्रेन्ड त्यो हिल्लाको मैले मेरो उसको बर्थडेमा मैले माया गरेर दिएको। यो साथी मलाई लाज छैन, म मऱ्यो भने मेरो गर्लफ्रेन्ड लानु खोज्ने। तिमीहरूको प्रेम मलाई चाहिँदैन। तिमी भाइ रक्सी खाएर अनि मलाई आएर त मर, तिमी आमा लुखु रे मेरो लुखु, पत्तर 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 बोल्छौ तिमी, माया गर्ने रहेछौ नि मलाई। मलाई तपाईँहरू कसैको पनि प्रेम चाहिँदैन, मलाई तपाईँहरू कसैको पनि प्रेम चाहिँदैन, यो स्वार्थी प्रेम मलाई चाहिँदैन। दाइ, तपाईँले भन्नुभएको हो रहेछ हौ।
मैले तपाईँलाई भने साँच्ची नै भाइ, संसारको प्रेम भनेको चाहिँ यस्तो नै हो।
होइन हो दाजु,
केही पाउनको लागि
मलाई त साँच्ची नै विश्वास लाग्यो दाजु।
मात्र मानिसहरूले प्रेम गर्दछन्।
मलाई कस्तो हाँसो आयो।
तर भाइ, तपाईँलाई एउटा खुसीको सन्देश चाहिँ यो छ कि निस्वार्थ रूपले केही पनि आशा नगरिकन अनन्तसम्म प्रेम गर्नु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
हजुर दाजु,
उहाँले चाहिँ तपाईँलाई साँच्चै नै प्रेम गर्नुहुन्छ।
साँच्चै हो रहेछ दाजु, मैले
उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि तपाईँको लागि यस संसारमा मर्नुभएको हो।
हो दाजु, मैले माने दाजु, हो रहेछ
अनि तपाईँको लागि।